बुढानीलकण्ठ नगरपालिकाले यहि फाल्गुण २ र ३ गते चौथो वृत्ति तथा रोजगार मेला आयोजना गर्न लागेको छ। शिक्षा, सीप र उद्यमशीलता रोजगारी हाम्रो प्राथमिकता भन्ने नारासहित मेलाको तयारी तीव्र पारिएको छ। नगर प्रमुख मिठाराम अधिकारी र उपप्रमुख अनिता लामा नेतृत्वको मूल आयोजक समितिले यस वर्ष मेलालाई थप विशेष बनाउन विभिन्न कार्यक्रमहरू समेटेको छ। ४८वटा स्टल राखिने मेलामा २८ रोजगारदाता, ६ सीप तथा तालिम प्रदायक र युवा उद्यमीहरूसँग रमाइलो स्टल पनि समावेश गरिनेछ। मेलाको मुख्य आकर्षणका रूपमा साइकोमेट्रिक टेस्ट मार्फत १४० युवाको वृत्ति पहिचान गरिनेछ। साथै २५० जनालाई डिजिटल प्रविधिबाट करियर गाइडेंस र ५० युवालाई एकल वृत्ति परामर्श प्रदान गरिने योजना छ। नगरपालिकाले मेला अवधिमा बेरोजगार युवाहरूलाई दिगो रोजगारीमा जोड्न तथ्याङ्क सङ्कलन अभियानलाई निरन्तरता दिनेछ। १६ देखि ४० वर्षका बेरोजगार युवाहरूले अनलाइन फर्म भर्न वा वडा कार्यालयमा जानुपर्नेछ। यसअघिका तीन मेलाहरू सफलतापूर्वक सम्पन्न भएका थिए। यो चौथो रोजगार मेलाले पनि हजारौं युवाहरूको रोजगारीका अवसर सिर्जना गर्ने अपेक्षा गरिएको छ। पत्रकार भेटघाट कार्यक्रममा आयोजकले मेलाका तयारी र विशेषताबारे जानकारी गराउँदै यसलाई अझ प्रभावकारी बनाउन सबै क्षेत्रको सहभागिता आवश्यक रहेको बताउनु भएको थियो।